के हो ट्राफिक प्रहरीको पैसा उठाउने आतंक? के प्रहरीले साँच्चीकै यसरी पैसा उठाउँछन्? दर्शकवृन्द, सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्। पछिल्ला दिनमा कोटेश्वरमा ट्राफिक प्रहरीको आतंक शीर्षकसहित सामाजिक सञ्जालमा यो भिडियो अपलोडेड छ। तर स्थानीय व्यापारी र यातायात व्यवसायीले भने उक्त भिडियो वास्तविकतामाथि आधारित नभई नियोजित रूपमा तयार पारिएको आरोप लगाउँछन्। कोटेश्वरका एक व्यापारीको भनाइअनुसार केही दिन अघि नो पार्किङ क्षेत्रमा अरनीको यातायातका गाडीहरू पार्किङ गरियो। सो क्रममा एउटा स्कुटर चालक ठोकिँदा मृत्यु भएको घटनापछि ट्राफिक प्रहरीले यस्ता घटना दोहोरिन नदिन कडाइका साथ नियम कार्यान्वयन गर्न थाल्यो। यद्यपि भिडियो भाइरल देखिएको छ। एक व्यक्तिले ट्राफिक प्रहरीमाथि धम्कीपूर्ण शैलीमा हरेक गाडीबाट 100देखि 500 रुपियाँ असुल्ने गरेको आरोप लगाएका छन्। तर स्थानीयका अनुसार यो आरोप तथ्यमा नभई प्रहरीलाई बदनाम गर्ने उद्देश्यले गरिएको छ। रात दिन सडकमा खटिने निर्दोष ट्राफिक प्रहरीलाई पैसा खाने भन्दै जनतामाझ गलत सन्देश फैलाउने प्रयास गरिएको हो, स्थानीय भन्छन्। यातायात व्यवसायीको भनाइमा पनि भिडियोमा गरिएको दाबी गलत छ। हामी यो क्षेत्रमा दशकभन्दा बढी समयदेखि व्यवसाय गर्दै आएका छौँ, तर अहिलेसम्म ट्राफिकले बिना कारण दुःख दिएको अनुभव छैन। भिडियोमा भरिजस्तो वास्तविकता छैन भन्ने कुरामा म स्पष्ट छु, व्यापारी भन्छन्। यसैबीच यता ट्राफिक प्रहरी उपत्यका कार्यालयका प्रवक्ता एसपी दीपक गिरीले भिडियोबारे अनुसन्धान भइरहेको र आवश्यक तथ्य बाहिर ल्याइने बताएका छन्। स्थानीय समुदाय र व्यवसायीका अनुसार कोटेश्वरमा ट्राफिक प्रहरीमाथि लगाएको आर्थिक आतंकको आरोप नियोजित षड्यन्त्र हो। प्रहरी प्रशासनले अनुसन्धान सुरु गरिसकेकाले वास्तविकता चाँडै सार्वजनिक हुने अपेक्षा गरिएको छ। यद्यपि प्रहरी पटक पटक आलोचित हुने गरेको छ। कहिले सडकमा रात दिन मान्छे गोद्दै गरेको त कहिले सडकमा अमर्यादित क्रियाकलाप गर्ने गरेका दृश्यहरू तपाईँ हामीले देख्दै आएका छौँ। ट्राफिक प्रहरीले आफूलाई पनि सुधार्न जरुरी छ, होइन भने यस्तो अरूले खनेको खाल्डामा पर्न सकिन्छ। कुनै पनि व्यक्तिमा रोष प्रकट हुन सक्छ।